हेलो गाइस, फेरि पनि हजुरको स्वागत छ मेरो ब्लग्समा। फेरि पनि हजुरको सामु म उपस्थित भइसकेको छु। दिउँसोको 3 बज्न लागिसक्यो। आज यतिखेर मैले भिडियो स्टार्ट गरेको छु। सो हजुरहरूलाई मेरो करेसा बारी देखाउनलाई, करेसा बारी प्लस के भन्छ फुलबारी सानो छ। यहाँनिर मैले यो केराहरूको तरकारीहरू काटेर मैले यस्तै नै राखिदिन्छु कि मल हुन्छ भनेर हैन, कम्पोस्ट मल। अनि यहाँनिर हेर्नु, एउटा दुईटा तिनवटा मैले सयपत्री लगाएको, भङ्गेरा ल्याएर खाइदिएछ है। अनि यहाँनिर टमाटरको बिरुवा उम्रिँदैछ, यो लाउनुपर्छ फेरि। अब गर्मी महिनामा टमाटर महँगो हुन्छ नि त हैन। अनि यहाँ सयपत्रीहरू पनि उम्रिँदैछ। यो पनि गोलबेडै हो, यो पनि अझै उम्रिँदैछ तलबाट। अनि यसरी यो तरकारीहरूको फलफुलको बोक्रा चाहिँ म यसरी हालिदिन्छु हैन, यो पानीसँगै गलेर मल हुन्छ कि। अनि यहाँनिर लगाएको थिएँ, यहाँनिर पनि उसले खाइदियो भङ्गेराले। अनि यहाँ डल्ले खुर्सानी छ, यहाँ उम्रेको थियो, यहाँ लगाइदिएको छु। अस्ति त यहाँबाट प्याट्टै खाइदिएको थियो, यति पलाएको हो यो भङ्गेराले। अनि यहाँनिर भर्खर सारेको छु मैले फुलको हाँगा है। अनि यहाँनिर टमाटर फुलेको छ सानो भएर। अनि यो सानो सानो वन करेला भन्छ हाम्रोतिर चाहिँ, तपाईँकोतिर के भन्छ है। अहिले अस्ति नै खाना लिएर आएको थिएँ, अनि यसको बिउ यहाँ हालिदिएको, यो भइरहेको छ। अब कस्तो हुन्छ भन्ने कुरा खासै राम्रो त नहोला होइन। यसलाई यहाँ डन्डा हालेर चढाइदिएको, अन्त चढिरह यो। अनि यो सानो यो एउटा फुल छ, यो टिनको हो नि त, त्यही भएर यो फुटेको भएर मैले कट्टामा हालिदिएको छु माथि। यो गमलै भनौँ मेरो है, यो चाहिँ खाली छ अहिले है। अब यहाँनिर चाहिँ लगाउनुपर्छ, यिनीहरू टमाटरहरूलाई लगाउनुपर्छ, त्यही भएर होइन। अनि त्यसै गरी माथि यो चाहिँ हिजो भर्खर हाँगा सर्छ सर्दैन थाहा छैन, अब कतिलाई थाहा छ मलाई भनिदिनु होला, हाँगा सर्छ कि सर्दैन। यो बुढो राइडतिर जाँदाखेरि यो साथीको घर देख्नु भएको रहेछ, मन परेको रहेछ। अनि त्यही भएर फर्स्ट टाइम उसले भाँचेर ल्याएको हो कि, कुनै फुल फर्स्ट टाइम उसलाई मन परेर यसरी भाँचेर ल्याएको हो कि यो, नत्र रेकर्ड छैन अहिलेसम्म। उसले यो फुलको हाँगा ल्याउनु पर्छ, यहाँ सार्नुपर्छ, हाँगा सर्छ सर्दैन थाहा छैन होइन। फर्स्ट टाइम मन परेर कुनै फुल बोकेर आउनुभयो। अनि यहाँ पनि यो कोपिला लगाइसकेको थियो, भङ्गेराले हेर्नु कोपिला सोपिला सबै खाइदिएर बढ्न पनि दिएको छैन। अनि यहाँ पनि यो फुलको नाम त थाहा छैन मलाई, तर यहाँ पनि सारेको छु। नि यो खुर्सानी पनि भङ्गेराले मुन्टा सुन्टा खाइदिएर। अनि यो उता दिदीको कोठातिरबाट यो हाँगा ल्याएको थिएँ मैले होइन। अनि एक सिजन अस्ति नै भएर पनि यत्रो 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 अल्को भएको थियो, फुलेको थियो। अनि त्यसलाई भाँच्दै थिएँ, अनि फेरि पलाउँदैछ नयाँ। अनि यहाँ तल अब मङ्गलबारको व्रत बसिन्छ नि त, अनि रेगुलर पूजा गरिन्छ है, दुबो ल्याएर लगाएको छु। अनि सँगसँगै यहाँ सयपत्रीहरू पनि छ। यहाँनिर यसको नाम चाहिँ थाहा छैन, यो फुल नाम त थाहा छैन मलाई, यो पनि उम्रेको छ होइन, दुबो पनि भइसकेको छ। अनि मेरो फुलबारीमा यो फुल यस्तो दामी फुलेछ, अब त सिद्धिने बेला हुन लागिसक्यो। यो हो यसैको हाँगा हो, मैले यो र अनि त्यो तलको सारेको यसैको हाँगा हो। कस्तो राम्रो फुलेछ कि यो, यस्तो दामी फुलेछ नि, कुरै छोड्दैन। अनि यहाँनिर यो पनि दिदीको रुमबाट पोहोर सालमा आएपछि यति अल्को न अल्को भएको थियो, यति अल्को भएको थियो, पहेँलो फुलेको थियो। त्यसैको बिउ यतापट्टि झरेछ क्यारे। यो फुल त्यही हो, यो फुल हो, यो फुल त्यही हो, यसको नाम थाहा छैन मलाई, उम्रेको थियो। अनि यहाँनिर लगाइदिएको छु दुइटा। अनि यहाँनिर पनि त्यसैको बिरुवा हो यो, अनि यो। अनि यहाँ टन्नै सयपत्री उम्रेको छ। यो सयपत्री पनि सबै सार्नुपर्छ पछि, भँगेराले धेरै खाइदिन्छ हाम्रो त यहाँ, भँगेरा परेवा आएर बस्छ है। अनि यो भइहाल्यो होइन, के भन्छ यसलाई, यसको नाम थाहा छैन मलाई। अनि यहाँनिर गुलाब सारेको छु, यो गुलाब बढेकै छैन, बल्ल पलाएको छ यो गुलाब है, यस्तो भइरहेछ यो। अनि यहाँनिर हेर्नुहोस्, यसरी नै बिउ उम्रेर बिरुवा उम्रेर मैले लगाएको बिरुवा हो यो। एउटा टमाटर पाकेछ है, हेर्नुभयो, एउटा टमाटर पाकेछ है, दुइटा यहाँ फलिरहेछ, यहाँ पनि फलेको छ। अनि सबैभन्दा ठुलो बोट चाहिँ यता छ।
सबैभन्दा ठुलो बोट यता छ, यी लटरम्म पाकेछ, यसरी पाकेको छ, यसरी पाक्न लागेको छ। यो सबैभन्दा ठुलो बोट चाहिँ यही हो। हेर्नु यता पनि एउटै बोटको हो, यसरी फलेको छ, लटरम्म फलेको छ, यसरी फलेको छ कि यो। अनि यहाँ पनि मैले अब यो अन्डाको खोल त पानीले गल्छ नि त, मल बन्छ भनेर यसलाई पनि हालिदिएको छु। अनि यहाँनिर यी तरकारीहरूको अनि यही टमाटरको पात पनि अस्ति बुढोले अब यसलाई राम्रो बनाऊ होइन, यसलाई छिमल्नु पऱ्यो भनेर यसको स्याहार सुसार गर्नुभएको थियो। यसको पत्ताहरू पनि यही छ। अनि सँगसँगै तरकारीहरू काटेको पत्ताहरू पनि के अरे फोहोरहरू पनि यही छ है, यसरी हालिदिएको छु। एबा पनि त्यसै गरेर गरेको थिएँ, एकदम राम्रो मलिलो भएर। अनि यो बिरुवा एकदम फस्टाएर आएको छ क्या, त्यसरी नै मैले मल यसरी नै बनाउँछु क्या। अनि मेरो सानो करेसाबारी यही हो गाइस। लाउन मलाई कति धेरै मन लाग्छ है, तर यहाँनिर हेर्नु काग यहाँ टिक्लिक्कै यहाँ बसेको छ नि काग होइन। अनि यिनीहरू यसरी आउने भएर मैले यिनीहरूलाई चारा यसरी राखिदिन्छु। अनि यिनीहरूले त होइन, ऊ हेर्नु, ओ यही बदमास भँगेरोले हो मुन्टो चुँडिदिएको। अनि परेवाहरू यसरी बस्छन् कि यहाँ यसरी बस्छन् अनि सबै चिज खाइदिएर नि है, त्यही छ है। हो मेरो टमाटर रातो भएर पाकिरहेको छ गाइस। सो गाइज मैले हजुरहरूलाई मेरो करेसाबारी देखाएर यही देखाउन आएको थिएँ। अब नेक्स्ट भिडियो भेटौँ ल, बाई गाइस।